स्वर्णिम शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्ण osnepal.com हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म हजुरको प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सधैँभरि सन्चो छैन सन्चो छैन भन्दा भन्दै लाज लाग्न थालिसक्यो मलाई, तर यो चिसोले यति धेरै गाजेको छ कि म एन्टिबायोटिक लिएर आएको छु, एन्टिबायोटिक होइन। Okay, thank you so much. यहाँहरू सम्पूर्णलाई स्वागत छ। के गर्नु, हजुरहरूको माया यति धेरै लाग्छ कि आउनु मन लागिहाल्छ कि। ओएस नेपालको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी यहाँहरूको लागि लिएर आउने गर्छौँ र यो बसाई भनेको हजुरको राशिफलको संकेत र सम्भावनाहरूको, जहाँ ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ। आजको दिन, आजको घडी र पलामा तपाईको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। बीचबीचमा मलाई घरिघरि खोकी लाग्यो भने माफ गर्नुहोला। Okay, thank you so much. कार्यक्रमको रुल्स यहाँलाई थाहा नै छ। पहिला हामी मोटिभेसनल स्टोरी यहाँलाई सुनाउनेछौँ, त्यसपछि राशिफलको हाम्रो क्रम रहनेछ भने अन्तिममा हजुरहरूको म्यासेज रिड आउट गर्नेछौँ। र अब चाहिँ हाम्रो अफिस तयार हुँदैछ र सायद भोलिदेखि अफिसबाट लाइभ हुनेछ है। यहाँलाई फर काइन्ड your information, हजुरहरूलाई जानकारीको लागि मैले बताउँदैछु। यहाँ पनि हामीले जुन जुन ठाउँ छ जहाँ जहाँबाट लाइभ हुन्छ त्यहाँ सबै चाहिँ अफिस बनाउने व्यवस्थापन गरेका छौँ। त्यसको लागि thank you so much. हाम्रो केशबहादुर कार्की ओएस नेपालको फाउन्डर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जिन्दगीमा लक्ष्य हुनु पर्यो नि त होइन? यो ओएस नेपालको लक्ष्य हो यो कि धेरैभन्दा धेरै ठाउँमा चाहिँ जनताको, हाम्रो दर्शकहरूको सहभागिता होस्, यहाँहरूले चाहेको कुराहरू पुरा होस् होइन, हामी हजुरहरूलाई खुसी दिन सकौँ, अलिकति स्ट्यान्डर्ड तरिकाले प्रोग्रामहरू पनि गर्न सकौँ। यो ओएस नेपालको लक्ष्य हो। जीवनमा तपाईँको पनि लक्ष्य हुनु पर्यो कि लक्ष्य हट्नु हुँदैन, लक्ष्यबाट कहिले पनि पछाडि फर्किनु हुँदैन, पछाडि जानु हुँदैन। यसको लागि म एउटा यहाँलाई सानो स्टोरी सुनाउँछु अनि त्यसपछि म कुरा गर्छु। एउटा मान्छे रहेछ, साह्रै गरिब रहेछ, ऊ अर्काको घरमा काम गर्दो रहेछ है। यस्ता धेरै मान्छेहरू छन् जो अर्काको घरमा काम गरेका। एकजना डोसा बनाउने एकदमै फेमस, उसँग चाहिँ लगभग अहिले 700 करोडको सम्पत्ति होला। त्यो मान्छेलाई 12-13 वर्षको हुन्जेलसम्म पनि उसको बुवाले अलिकति सानो गल्ती हुँदा पनि आँखामा खोर्सानी लगाइदिने जस्तो त्यस्तो प्रताडित भएको व्यक्ति होइन। त्यो डोसा बनाउने एउटा सानो कामले आज 700 करोड सम्पत्तिको मालिक छ होइन। यस्तो हुन्छ कि लक्ष्य हुनुपर्छ, गोल भनिन्छ, तर लक्ष्य कस्तो? त्यो मान्छे रहेछ साह्रै गरिब, तर उसलाई समोसा बनाउन आउँदो रहेछ। अनि समोसा बनाउने काम उसले चाहिँ अलि पछाडिदेखि कसैको सल्लाहमा गर्नु थालेछ। अनि समोसा बनाउँदै जाँदाखेरि चाहिँ उसको यति धेरै मिठो समोसा कि यति धेरै फेमस भएछ। हुँदा हुँदा उसले चाहिँ 5-7वटा दोकानहरू, होटलहरू किनेछ, तर साह्रै अनपढ। उसको बारेमा पेपरहरूमा आउँदो रहेछ, एकदमै धेरै चाहिँ फेमस भइसकेको रहेछ न, तर पत्र पत्रिका पनि नपढ्ने होइन, थाहा नै छैन उसलाई, रेडियोहरू पनि नसुन्ने, टाइम पनि नहुने उसँग होइन, अब पत्र पत्रिका पढौँ भने उसलाई नबुझ्ने। अनि त्यस्तो उसले उसँग फुर्सद पनि रहेन रहेछ र बिहा गरेछ, छोराछोरी पनि जन्मेछ। छोराछोरी अलिक ठुलो भयो होइन, यति धेरै फेमस। उसले आलु चाहिँ उत्पादन गर्नुदेखि लिएर आलु एकदमै धेरै मन्डीबाट एकदमै धेरै उठाउने होइन, सबै त्यहाँ चाहिँ सबैभन्दा धेरै आलु उठाउनेमा पनि उसले अवार्ड पाएछ, एकदमै फेमस भएछ। र उसको छोरा पनि जन्मियो होइन, छोरा ठुलो भयो। अलिक ठुलो भएपछि चाहिँ एक दिन चाहिँ अब बजारमा मन्दी आउनेवाला भएछ, पेपरमा आएछ कि अब बजारमा चाहिँ मन्दी आउँदैछ चाँडै नै। छोराले हेरेछ अनि छोराले चाहिँ बुवालाई भनेछ, बुवा अब आर्थिक मन्दी सुरु हुँदैछ, हामीले यो धेरै आलुहरू नउठाउँ, आलुहरू धेरै उठाएर चाहिँ राख्यौँ भने चाहिँ हामीलाई घाटा हुन सक्छ, आलुहरू नउठाउँ भनेछ। अनि बाबाले पनि मभन्दा जान्ने छ छोरो, पढे लेखेको छ भनेर बुवाको कुरा छोराको कुरा मानेर आलु उठाउन कम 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 गर्दै गए। आलु जति कम उठाउँदै थिए व्यापार पनि त्यति नै साँच्चीकै घट्दै गयो होइन। अन्तिममा गएर उसको व्यापार पूर्ण रूपमा बन्द भएछ। आलु पनि उसले कम क्वान्टिटीमा उठाउनै छोड्यो लास्टमा होइन, व्यापारै नभएपछि आलु उठाएर के गर्नु। र उसको व्यापार चाहिँ बन्द भएछ कि। बन्द भइसकेपछि उसले छोरालाई भनेछ, कुरा त तिमीले ठिकै गरेको रहेछौ कि आर्थिक मन्दी आउँदैछ भन्दैछौ, र आर्थिक मन्दी आयो हाम्रो होटल पनि बन्द भयो। तर यसको रिजन त्यो थिएन। यसको रिजन के थियो भने उसले आफ्नो लक्ष्य छोड्यो। उसको लक्ष्य थियो समोसा बेच्ने अत्यन्तै। उसले फोकस केमा गरेको थियो? लक्ष्यमा मात्रै गरेको थियो। पछि गएर उसको फोकस केमा भयो? आर्थिक मन्दीमा भयो। आर्थिक मन्दी हुन्छ, मैले व्यापार गर्न सक्दिनँ, अनि व्यापारमा घाटा लाग्छ।
उसले आलु उठाउन बन्द गर्यो, यता काम गर्न बन्द गर्यो, किनकि लक्ष्यभन्दा ज्यादा आर्थिक मन्दीमा गएर चाहिँ उसको फोकस गयो। हामी पनि त्यस्तै गर्छौँ। ओके, अलिकति कमाइ भइरहेको छ भने माफ गर्नुहोला एकैछिन। ओके, अलिकति हामी राम्रो भयौँ, अलिकति हुन थाल्यो भने चाहिँ हामी लक्ष्यलाई भुलिदिन्छौँ क्या। याद गर्नुहोस् एउटा कुरा, लक्ष्य हट्यो दुर्घटना घट्यो, हैन? सावधानी हट्यो दुर्घटना घट्यो, एउटा यस्ता भनाइहरू पनि छन्। त्यसैले I'm sorry, त्यसैले यो जुन हुन्छ नि, अर्काले के भन्ला, आर्थिक बन्दी आएर व्यवसाय चौपट भयो भने के गर्ने, यस्तो भएन भने के गर्ने, हुँदा हुँदै यस्तो भयो भने, अरे बाबा बिजनेस सुरु गर्नुभएको छ भने घाटा पनि लाग्न सक्छ, नाफा पनि हुन सक्छ, तर लक्ष्य नछोड्नुहोस्। एउटा जहाँ अडिग भएर लाग्नुभएको छ, म यो गर्छु गर्छु भन्ने कुराले चाहिँ लागु पर्नुहोस्, लागि हुनुहोस्। अब तपाईँ केही व्यवसाय गर्न आँट्नु भएको छ, होटल व्यवसाय सुरु गर्न आँट्नु भएको छ, अरू होटल व्यवसायीले त अलि ठुलो खालको खोल्न आँट्नु भयो भने ए चल्दैन, म त कस्तो धेरै गाह्रोमा छु यस्तो मन्दीमा बिजनेस गरेर, एउटा तपाईँलाई भन्ने एक टाइपको मान्छेहरू पनि हुन्छन्। र कोही पनि मान्छेले तपाईँले राम्रो गरोस् या होस्, यो चाहिँ मभन्दा अगाडि जाओस्, यो कलियुगमा कसैले पनि सोच्दैनन्। त्यही भएर हजुरले जिन्दगीमा जहिले पनि यस्ता कुराहरू चाहिँ याद गर्नुपर्छ। आफ्नो लक्ष्यलाई कहिले पनि छोड्नु हुँदैन, लक्ष्यले नै जीवन प्राप्त हुन्छ। पार्लर गर्दै हुनुहुन्छ, झन् छोरी मान्छेहरू होइन, कुनै व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँलाई अन्य छोरी मान्छेहरूले त झन् खुट्टा तान्ने कुराहरू हुन्छ, ए हुँदैन हामी त यस्तो गरिरहेछौँ, छैन यताउता होइन, नखोले हुन्थ्यो, नभए हुन्थ्यो। संसारको नियम यस्तै हो कि यो कलियुग हो, ज्ञानको अभाव छ यहाँ, र यो ज्ञानको अभाव भएको मान्छेहरूको नियमै यस्तो हो। उसले देशको राजस्व बन्छ, अरूले बिजनेस गरे समाज बन्छ, सभ्य समाज बन्छ, दुई चारजनाले रोजगार पाउँछ, यो कसैको मनमा आउँदैन हजुर। मान्छे यो मभन्दा अगाडि बढ्छ कि बा राम्रो हुन्छ कि, त्यस्तै मात्रै सोच्ने हुन्छ नि यो समाजमा धेरै है, सबैजनालाई मैले भनेको होइन, म्याक्सिमम समाजको रियालिटी हो यो। त्यसैले आफ्नो लक्ष्यमा आफूले आफै निर्णय गर्नुहोस्। तपाईँले गरेको डिसिजन नै तपाईँको सफलता र असफलताको कारण बन्छ। जस्तो डिसिजन गर्नुहुन्छ त्यस्तै यहाँले सफलता र असफलता भोग्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरले मनन गर्नुहोस् र आफ्नो लक्ष्यमा एकदमै अडिग भएर राख्नुहोस्। यो दुनियाँले तपाईँलाई के भन्छ त्यतातिर कहिले पनि नजानुहोस्। ठिकै छ, तपाईँको बिजनेसमा तपाईँको काममा पोजिटिभली सहयोग गर्नेछन्, राम्रो छ गर भन्छन् भने ती मान्छेलाई सधैँभरि ज्ञानवाला मान्छे मान्नुहोस्, तिनीहरूलाई चाहिँ धन्यवाद पनि दिनुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। यहाँलाई मेरो धेरै धेरै शुभकामना छ, मलाई पनि शुभकामना। मैले पनि देखेँ भोगेको कुरा हो यो होइन। एकजना दिदी हुनुहुन्छ, म जस्तै मैले पार्लर यो महिना चाहिँ स्पा टाइपको पार्लर खोल्दैछु होइन। यहाँनिर अब एकजना दिदी हुनुहुन्छ, अनि मैले उहाँलाई अलिकति मलाई थोरै ट्रेनिङको आवश्यकता छ, मैले ट्रेनिङ लिएको धेरै वर्ष भयो, अलिकति म बिचमा ग्याप भएँ, अलिकति मलाई सिकाइदिनुहोस् न, म अलिकति पे गर्छु, एक महिनाको हजुरको कोर्सको पे गर्छु भनेर मैले जस्तै रियालिटी सोध्या मात्रै थिएँ होइन, सोध्या मात्रै थिएँ। अब 8,000को कोर्सलाई उहाँले के भन्नुभयो, यो त 30,000 लाग्छ, 30,000 लाग्छ। यसको मतलब के, ऊ मभन्दा अगाडि नजाओस् भन्ने एउटा भावना हो। 8,000मा जब कोर्स सबैलाई गराइरहनु भएको छ भने त्यहाँ मैले सोद्धाखेरि उहाँले 30,000 लाग्छ भन्नुभयो कि यो मानसिकता सबैमा नहोस्, यस्तो मानसिकताबाट हामी गुज्रिनु कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई। सबैले गरी खानुपर्छ, सबैले अगाडि बढ्नुपर्छ होइन। यस्तो मैले जस्ट एउटा फर इक्जाम्पल, म जे कुराहरू पनि स्टोरीहरू बनाउँछु नि अथवा जे कुराहरू पनि गर्छु, समाजको रियालिटी कुराहरूलाई जब म भोग्छु अनि त्यसलाई उतार्ने पनि काम गर्छु। र कतिपय मैले सुनेका कुराहरू पनि हुन्छन्, पढेका कुराहरू पनि हुन्छन् होइन। यहाँले चाहिँ यो कुरा जहिले पनि विचार गर्नुहोस्, यस्ता व्यक्तिहरू समाजका भाइरल हुन्छन्, यस्ता व्यक्तिहरूको पछाडि नलाग्नुहोस्। यहाँलाई शुभकामना छ मेरो। सजगता पनि अपनाउनु पर्यो नि त जिन्दगीमा। अब राशिफलतर्फ लागौँ है। आज मलाई त्यति धेरै सन्चो पनि छैन, यो सन्चो घाँटीको हो, यो घाँटीको चाहिँ मलाई समस्या भइरहेको छ, लास्टमा घाँटीको क्यान्सर भएर डेथ हुन्छ जस्तो छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हजुरहरूको म्यासेज म हेरि नै रहेको छु र रिड आउट पनि हामी कार्यक्रमको अन्त्यमा गर्छौँ, हाम्रो कार्यक्रमको फर्मालिटी अनुसार। आज विक्रमसम्म 2074 साल माघ महिनाको 9 गते मंगलबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 23 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री साके 1939, माघ कृष्ण पक्ष तिथि रहेको छ षष्ठी, आनन्दीमा शुभयोग रहेको छ, स्कन्द षष्ठी पनि रहेको छ, चन्द्र राशि मीनमा। आजको दिन सरी, मैले सुरुमै बनाएको छु, बीचबीचमा खोकी लाग्यो भने माफ गर्नु होला भनेर। पहिलो राशि मेष राशि, हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरको लागि तयार गर्नुभएको हजुरको राशिफल। मैले अशुभ बोलेर अझ जे जिन्दगीमा मृत्यु कतिखेर कसलाई के बनेर आउँछ के थाहा हजुर, तर यो क्यान्सर भएर चाहिँ कसैको पनि डेथ नहोस् जस्तो लाग्छ। कति धेरै पीडा हुन्छ है, त्यो सास जानुसँग मलाई कहिले पनि डर लाग्दैन क्या, अब मर्नुसँग कहिले पनि डर लाग्दैन, तर त्यो मर्नु अगाडिको पीडा हुन्छ नि मान्छेलाई, क्यान्सरहरू लाग्यो भने कति साह्रो हुन्छ सास जानुलाई, मैले देखिरहेको छु। यो कसैलाई नहोस् भन्ने बचाउनुहुन्छ होला नि त होइन। ओके, जस्ट सत्यता नहोस् यी कुराहरूमा प्रार्थना गरौँ। पहिलो राशि मेष राशि। आज गाह्रो होला जस्तो छ। मेष राशि, माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग पनि रहेको छ। आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपियाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। आजको दिन व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपियाँ पैसा कमाउन नसक्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालेका कदमहरू निरर्थक हुनेछन्। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आज घाँटी दुखेकोले म बिस्तारै बिस्तारै भन्दैछु, तपाईँहरूलाई चाहिँ फाइदा हुने भयो है। 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। वृष राशि हुने मित्रहरू, आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खराब साथीहरूको सल्लाह मान्दा कामहरू बिग्रने सम्भावना रहेको छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर गर्ने छैन। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले यहाँलाई सताइरहनेछ। कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ। पति पत्नी बीच अनावश्यक विषयमा विवाद सृजना हुनेछ। 2 र 3 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। तातो पानी लिएरै बसेको छु म आज। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। I'm sorry. आज पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा आज अगाडि बढ्न सक्नुहुनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि चौथो राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तित्वहरूसँग भेटघाट हुनेछ भने नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथमा रम्न पनि सक्नुहुनेछ। 4 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। यो चिसोको एलर्जी हो कि हजुर? चिसोको एलर्जी भएपछि चाहिँ सरी है, यो बोल्दाखेरि सासभित्र जान्छ नि हावा, त्यो जाने बित्तिकै फेरि घाँटी खसखसाइहाल्छ कि। आज साह्रै गाह्रो परिसक्यो मलाई। ओके, सिंह राशिको पालो। सिंह राशि हुने मित्र, ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सृजना हुनेछन्। आजको दिन आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आज 5 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, ओ my God, कति माया गर्नुभएको। Thank you so much, thank you so much. आज 5 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु सिंह राशि हजुरको लागि राम्रो हुनेछ। है लभली पेमाजी, ल ठिक छ। कन्या राशि, माया प्रेममा आत्मीयताको कमी हुनेछ भने पति पत्नी बीच अविश्वास सृजना हुनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ भने समयमा काम सम्पन्न नहुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। आजको दिन साझेदारीहरूबीच मनमुटाव सृजना हुन सक्छ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोस्, बाटोमा समस्याहरू आइलाग्न सक्छन्। आजको दिन 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पालो अब तुला राशिको। नयाँ कार्ययोजना बनाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा गरिएको लगानीबाट भने जस्तो लाभ हुनेछ। पढाइ लेखाइमा विशेष चासो बढ्नेछ। प्राविधिक शिक्षामा सफलता हात लाग्ने योग रहेको छ। आज मैले 11 चोटि सरी भनिसकेँ, 9 चोटि चाहिँ पुग्यो होला। कसैले सम्झे पनि यस्तो हुन्छ नि दिपकजी, maybe I miss you too तपाईँहरू सम्पूर्णलाई। ओके, समाजमा सानो काम गरी नाम कमाउन सकिनेछ। प्राविधिक शिक्षामा सफलता हात लाग्नेछ। आज न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा तथा उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक भई मनका कुरा साटासाट गर्न सकिने समय रहेको छ। जबरजस्ती म प्रोग्राम चलाउन आएको है, म आफै आएको है, दादाले त मलाई नचलाउ सक्दैन भने भन्दै हुनुहुन्थ्यो, म होस् गर्छु भनेर आएको, गाह्रो पार्दैछ। 3 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि, बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा निकाल्न सक्नुहुनेछ। नतिजा आउनेछ, मन प्रसन्न हुनेछ। माया प्रेममा दिनभरि रमाइलो गफ गर्दै समय व्यतीत गर्न सकिनेछ। साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्ठा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ। 4 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि चाहिँ ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। I miss you too, I love you too. यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। धनु राशि, अब चारटा राशि बाँकी छ। आफन्तहरू टाढिनेछन्। शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। दिन राम्रो देखा परेन धनु राशि। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ। माया प्रेममा अविश्वास बढ्नेछ भने घरमा आमासँग पनि मनमुटाव सृजना हुनेछ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके पनि सफलता हात लाग्ने छैन। कृषि तथा सहकारी व्यवसायलाई भने समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सक्नुहुनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुनताला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कति छिटो जान आँट्नु भएको सुदेश राजजी, बाई बाई गरिसक्नु भएको? ल ठिक छ, ड्युटी जानुपर्ने होला है। धन्यवाद भुजेलजी। मकर राशि, लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्नो कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित सुनिश्चित रहेको छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ। 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब सेकेन्ड लास्ट कुम्भ राशि, अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। आज सानो प्रयत्नले महत्वपूर्ण कामहरू बन्नेछन् भने बोलेर मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने पेसा व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ।
शुभ अङ्क 3 र 5, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। नयाँ नयाँ प्रेम प्रस्ताव आउने तथा माया प्रेममा आफ्नो मायालुलाई आफ्नै आँखाको वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ। राजनीति सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ भने समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सक्नुहुनेछ भने सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। आफ्नो सृजना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा अगाडि बढौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि। अब हामी तपाईँको म्यासेजहरू रिड आउट गर्नेछौँ। Thank you so much सिद्धार्थजी। हाम्रो विनय कुमारजी हुनुहुन्छ, लभ you to हजुर। यहाँलाई पनि छविलालजीको म्यासेज आइरहेको छ, हाई लेख्दै हुनुहुन्छ। सागर मगर गुड मर्निङ लेख्दै हुनुहुन्छ। ओहो, राजु खड्काजीले पनि प्रोग्राम हेर्दै हुनुहुन्छ, thank you so much. हामी वाणिज्य सङ्घको दुईजना सदस्य है, thank you so much. धनेन्द्रजी हुनुहुन्छ, शिशिरजी good morning to you too हजुरलाई पनि। खड्का याम हुनुहुन्छ, गुड मर्निङ हजुर। होम बिके हुनुहुन्छ, कर्कट राशि फेरि सुनाउनु बहिनी भन्दै हुनुहुन्छ। राशिफल सक्यो हजुर दाजु, अब यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ प्रोग्राम। यादवजीलाई पनि सेम भन्दैछु म। नगेन्द्र राई हुनुहुन्छ, यहाँले पनि धन्यवाद छ। सागरजी गुड मर्निङ हजुर। अविरल कार्कीजी thank you so much हजुरलाई पनि get well soon. Indra Lamaji good morning to you too. हाम्रो जयनन्द भट्ट हुनुहुन्छ, ऋषिकेश पण्डितजी म्यासेज लेख्दै हुनुहुन्छ, नमस्ते हजुर। रञ्जना दाहाल पोखरेल हुनुहुन्छ, हेलो हजुर। त्यस्तै गरेर राजेश भुजेल हुनुहुन्छ, गुड मर्निङ। मेरो राशि कन्या हो। दावाजी गुड मर्निङ। दिप बान्तबा हुनुहुन्छ, गुड मर्निङ हजुर। ठाकुरीको छोरो म लेख्दै हुनुहुन्छ, सेम म्यासेज आएको छ। नेक्स्ट म्यासेज नमस्ते भनेर लेख्दै हुनुहुन्छ छविलालजीले। योगी विवेकजीको म्यासेज आएको छ मर्निङ भनेर, good morning to you too. निर्भयजी same message, take जीसीको आएको छ सेम म्यासेज। सेम म्यासेज आएको छ चन्द्र बोहराजीको भने प्रकाशजी पनि त्यही लेख्दै हुनुहुन्छ, good morning all of you. Shrestha प्रिन्सलाई पनि सेम, दिलीप के मेहताजीको पनि म्यासेज त्यस्तै आएको छ। Indra Kamdak thank you so much. उनी बिना पागल लेख्दै हुनुहुन्छ। नारायण अधिकारीजीको म्यासेज आइरहेछ, एकदम ठिक छ चन्द्र बोहराजी, एकदम ठिक छ मेरो खबर, गुड मर्निङ हजुर। Ishwari Dahalji I love you too, I miss you too यहाँहरू सम्पूर्णलाई। भुवनजी नमस्ते नमस्ते हजुर, गुड मर्निङ हजुर। शाही हरिशजीलाई पनि। हाम्रो डिएक्सएन कृष्ण चौधरी हुनुहुन्छ, गुड मर्निङ हजुर। दिल्लीजी हुनुहुन्छ, सेम म्यासेज लेख्दै हुनुहुन्छ। हर्कजीले पनि मर्निङ लेख्दै हुनुहुन्छ भने हाम्रो छोपलाल पाण्डे हुनुहुन्छ, वीरेन्द्रजी सेम म्यासेज सुन्नै पाएन त भन्दै हुनुहुन्छ इलामेले ठुलो भाइले। अब रेकर्डेड हेर्नु होला यहाँले प्रोग्राम। हाम्रो अन्जान बिके हुनुहुन्छ, एकदम सन्चै चाहिँ छुइनँ, एकदम ठिक छ। यम बहादुर मगरजीको पनि गुड मर्निङ आएको छ, have a nice day लेख्दै हुनुहुन्छ यादवजीलाई, सेम टु you हजुर। बान्तबा राई हुनुहुन्छ, गुड मर्निङ हजुर। भुवन भट्टराई मर्निङ हजुर। रिया भण्डारी नमस्ते बहिनी, नमस्ते यहाँलाई पनि। घनश्यामजी thank you so much. हाम्रो सुरेश मगरजी मर्निङ लेख्दै हुनुहुन्छ। छविलालजीले वाउ लेख्दै हुनुहुन्छ। I'm sorry, म दमकमा हो श्रेष्ठ प्रिन्सजी। रुद्र मगरजी मर्निङ हजुर, कुवेतबाट भन्दै हुनुहुन्छ। Okay. Prashant Keli good morning to you too. Krishna Chamlagai हुनुहुन्छ, कृष्ण चम्लागाईले पनि गुड मर्निङ लेख्दै हुनुहुन्छ। पारिस लिम्बू सेम म्यासेज। भुवनजी एकदम ठिकठाक छ मेरो, हजुरको के छ? किसनजी good morning to you too. Hum महतोजीले पनि गुड मर्निङ लेख्दै हुनुहुन्छ, गुड मर्निङ ब्युटिफुल लेख्दै हुनुहुन्छ पुष्पाजीले, Pushpa Bhattarai Pokharel, thank you so much sister. Ishwar Ranaji ठिकै छु म। जितमानजीलाई पनि हजुर नमस्ते हजुर। अन्जानजी नमस्कार। अक्षय कुमारजी हुनुहुन्छ, धन्यवाद छ। विकासजी गुड मर्निङ हजुर। प्रवीणजी thank you so much हजुर, thank you so much. खर्माजी हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। चिवङ छ लेख्दै हुनुहुन्छ, मर्निङ प्रजिता मर्निङ भनेर यहाँलाई पनि म भन्दैछु। दिपेशजी thank you so much. Ram Dhakal हुनुहुन्छ, Anant Sharmaji thank you so much. लिम्बूको छोरा म लेख्दै हुनुहुन्छ, मेरो कन्या राशि भनिदिनु न भन्दै हुनुहुन्छ, रेकर्डेड हेर्नु होला यहाँले प्रोग्राम। अब निकेशजी हुनुहुन्छ, कल्पना मर्निङ हजुर। निदु गौतम हुनुहुन्छ, गुड मर्निङ हजुरलाई पनि, thank you so much. Kumar Madhu हुनुहुन्छ, thank you so much. Ram Dhakal, Bhuwan Bhattarai, Saru Shrestha, हाम्रो रमेश गुरुङ, सबैले नमस्कार, गुड मर्निङ लेख्दै हुनुहुन्छ। अबदेखि प्रोग्राम अलिकति छिटो सुरु हुन्छ, अस्ति चाहिँ एकदमै धेरै उयो हुन्थ्यो। इलामेलीजी, नगेन्द्रजी thank you so much, धन्यवाद छ। आरजे राज तामाङ हुनुहुन्छ, धन्यवाद। मोहन घायल छेत्रीले पनि गुड मर्निङ लेख्दै हुनुहुन्छ, good morning to you too. Ghayali Santosh, thank you so much. Riya Bhandari, अलिअलि बिरामी हजुर। Ramji thank you so much. Manishji good morning. AW tit लेख्नु भएको छ, गुड मर्निङ हजुर। Bhuwan Chhetri good morning. Ashish Limbu, Ajay Kumar लेख्दै हुनुहुन्छ, मेरो राशि होला दिदी भनिदिनु न प्लिज भन्दै हुनुहुन्छ। Jitendra Jayendraji thank you so much. Netraji good morning. Balkrishna पाण्डेको पनि मेसेज आएको छ, thank you so much. उनी बिना पागल लेख्दै हुनुहुन्छ, good morning to you too. Chamling प्रेमजीलाई पनि धन्यवाद हजुरको स्विट मेसेजको लागि। Bhim Bhandari thank you so much. Sherpa Sanghi लेख्दै हुनुहुन्छ, सङ्गी। रमेशजी हुनुहुन्छ, good morning to you too. Sharmila पन्तको message आएको छ, हेलो हजुर। कमल प्रसाद पाण्डे हुनुहुन्छ, त्यस्तै त छ त हौ कमलजी, गाह्रो परिरहेछ। Anant Sharmaji thank you so much. Mohan सिंहजीलाई पनि धन्यवाद। लोकमणि धन्यवाद छ। दिल लामिछाने, Birahi Ramechhap good morning. Devraj Adhikari हुनुहुन्छ, thank you so much. Chhabilal Thapa हुनुहुन्छ, नमस्ते हजुर। शमशेर सचिन हुनुहुन्छ, गुड मर्निङ हजुर। राम पौडेल के छ भन्नुहुन्छ, ठिक छ। Chhetri Rupji thank you so much. Sujan Malla okay, धन्यवाद छ यहाँलाई पनि। तामाङ आशिषजीले पनि गुड मर्निङ लेख्दै हुनुहुन्छ, good morning to you too. Birbahadur Shrestha हुनुहुन्छ, गुड मर्निङ हजुर। राम पौडेलजीलाई पनि good morning to you too. हाम्रो तुलसी मगर हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। राज लिम्बूजी नमस्कार हजुर। दिपा लामा हुनुहुन्छ, लभ you to Dipaji, thank you so much. Vinay Kumar Yadavji, Mukesh Kumarji धन्यवाद छ। प्रजिता दङ्गाल हो म है, ल ठिक छ। राम विश्वास हुनुहुन्छ, सागरजी, अस्मीजी म्यासेज गर्दै हुनुहुन्छ। आले हप्पा लेख्दै हुनुहुन्छ म्यासेज हाई भनेर, हाई। कमला भुजेल हुनुहुन्छ, thank you so much Kamalaji. Sandesh Bhurtel message लेख्दै हुनुहुन्छ। धनबहादुर थापाजीको पनि म्यासेज आइरहेछ। अप्सरा पौडेल ढकाल हुनुहुन्छ, गुड मर्निङ बहिनी यहाँलाई। नारायण आचार्यजी good morning to you too. Pavitra Kafle लेख्दै हुनुहुन्छ, काली बुनु मेरो भनेर, okay thank you so much sister. Lokmani हुनुहुन्छ, राशिफल सक्यो त हजुर, धन्यवाद छ, धन्यवाद छ, एकदम ठिकठाक छ मोहनजी। सन्देशजीलाई पनि धन्यवाद छ। विशाल बाबु धन्यवाद। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्नुपर्छ होइन, कर्म नगरी चाहिँ फल प्राप्त हुँदैन, कर्म गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। आर्यना तामाङ पागल छु लेख्दै हुनुहुन्छ। नन्दलाल ओली हुनुहुन्छ। दिल्ली राजजीले पनि म्यासेज गर्दै हुनुहुन्छ। यो मैले एउटा यौन शिक्षाको बारेमा बच्चाहरूलाई कसरी ट्रिटमेन्ट गर्ने भनेर एउटा अमिर खानजीको प्रोग्राम हेरेको थिएँ, साह्रै मलाई मन परेको थियो। यहाँले हेर्नुभएको छैन, म अलिकति सेयर गर्न मन लाग्यो मलाई है। बालबच्चामा विशेष गरेर बालबालिकाहरूलाई यौन शिक्षा पनि दिनु अत्यन्तै धेरै आवश्यक हुन्छ होइन। र चाहिँ मान्छेको उनीहरूलाई ट्रिट गर्दाखेरि चाहिँ तपाईँ बुवा आमाले अथवा स्कुलको कोही टिचरहरू हेर्दै हुनुहुन्छ भने बच्चाहरूलाई जस्तै कसैले रेफ्ट गर्न आँटेको छ भने त्योबाट बच्ने तरिकाहरू चाहिँ यहाँले धेरै सिकाउनुपर्छ। र उहाँले कस्तो मजाले त्यो एकदम मिठो भाषामा सिकाउनु भएको थियो क्या। मान्छेको तीनवटा बच्चाहरूलाई भन्नुभएको तीनवटा संवेदनशील ठाउँ हुन्छ जहाँ कसैले पनि टच गर्नु हुँदैन। एउटा चेस्ट, छाती होइन, अर्को हाम्रो यौनाङ्ग र चाहिँ अर्को के भन्नुभएको थियो, अर्को स्टोम्याक, पेट होइन। तपाईँलाई कसैले छातीमा अथवा यौन अङ्गमा अनि तपाईँको पेटमा टच गर्छ भने यहाँले चाहिँ सबैभन्दा पहिला बच्चाहरूलाई तिमीहरूले चाहिँ सबैभन्दा पहिला चिच्याउनुपर्छ। कसरी चिच्याउने? दिलबाट एकदमै धेरै चिच्याउने, अनि त्यसपछि त्यहाँबाट भागेर जाने र आफ्नो सबैभन्दा माया गरेको व्यक्ति, सबैभन्दा ट्रस्ट कसलाई गर्छौ, विश्वास गर्छौ, बुबा आमा हजुरबा हजुरआमालाई, I'm sorry, त्यसको बारेमा जानकारी दिने।
कति मिठो तरिकाले सिकाउनु भएको थियो। कमसेकम बच्चाहरूलाई त यौन शिक्षा भनेको यो हो, कसैले रेप गर्न आँटेको यसरी पत्ता लगाउनु त्यो भनेर त उनीहरूले बुझ्दैन होइन, तर तिनवटा अङ्ग चाहिँ छुनै हुँदैन, त्यहाँ छुयो भने चाहिँ तिमीहरूलाई एकदमै धेरै गाह्रो हुन्छ, त्यो चाहिँ कसैले छुनु नहुने ठाउँ हो भनेर चाहिँ सिकाउनु भएको थियो क्या। एकदमै धेरै टची लागेको थियो। यहाँले पनि आफ्नो बालबच्चालाई यो खालको शिक्षा दिन सक्नुहुन्छ है। अनि तपाईँ स्कुलमा कसैले पढाउँदै हुनुहुन्छ, केमा थियो कुलदीपजी, मैले बिर्सेँ कि एउटा यौन अङ्गमा थियो, एउटा चेस्टमा थियो, भन्नुहोस् त केमा थियो, म हेरिरहेको छु हजुरको म्यासेज, केमा थियो भन्नुहोस् त यहाँले, मैले बिर्सेँ कि थोरै बिर्सेँ मैले। र आफ्नो नानीलाई यी संवेदनशील ठाउँहरू हो नि, यहाँ कसैले टच मात्र गर्यो भने पनि तिमीहरूलाई चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ, नराम्रो कुराहरू हुन्छ भनेर उनीहरूलाई सिकाइसकेपछि त उनीहरूले त त्यो कुरा त दिमागमा राखिराख्छ, ओहो मेरो चेस्ट, मेरो यौनाङ्ग यी त छुन नहुने कुराहरू रहेछन्, छुनु हुँदैन भनिसकेपछि उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ यो मेरो न यस्तो कामहरू गर्यो अथवा यस्तो चाहिँ यहाँ उहाँले यसरी छुनुभयो, ओके पछाडिको हिपमा होला भनेर लेखिदिनुहुन्छ, मेबी हुनसक्छ है। र चाहिँ यी ठाउँहरू चाहिँ छुनु हुँदैन भन्ने भइसकेपछि बच्चाहरूले पनि एकदमै धेरै त्यसमा चाहिँ जानकारी प्राप्त गर्छन्, सजिलो तरिकाले बच्चाले जानकारी प्राप्त गर्छन्। यो कुराहरू हजुरसँग सेयर पनि गर्न सक्छन्। यस्ता कुराहरू चाहिँ हामीले ख्याल पनि गर्नुपर्छ। मलाई त्यस्तै लागेको थियो, हिपमै होला है, हिपमा, चेस्टमा र यौनाङ्ग जुन हुन्छ यी कुराहरूमा चाहिँ टच गर्नु हुँदैन भन्ने जानकारी चाहिँ यहाँले आफ्नो सन्तानलाई पनि दिनुहोला। स्कुलमा पढाउने कोही टिचरहरू हुनुहुन्छ भने आफ्नो स्टुडेन्टलाई पनि दिनुहोला। यस्तो कुराहरू चाहिँ यहाँले सेयर गर्नुपर्ने हुन्छ, नत्र हाम्रा धेरै बालबालिकाहरू चाहिँ अहिले भएका यी कुरीति, कुसंस्कार, करणीहरूको शिकार हुने गर्छन् होइन। यहाँले चाहिँ यो कुरा चाहिँ ध्यान दिनुहोला। मलाई मन परेको कुरा, मैले जानेको कुरा, मैले सिकेको कुरा हजुरलाई पनि मैले सेयर गरेँ। धेरैलाई थाहा नहुन सक्छ यो जानकारी चाहिँ, नलजाइकन तपाईँले तपाईँको छोराछोरीलाई भन्न, छोरा मान्छे हुनुहुन्छ अप्ठ्यारो लाग्छ भने आफ्नो श्रीमतीलाई अराउनुहोस्, यसरी तिमीले शिक्षा देऊ होइन। तपाईँले पनि आफ्नो सन्तानलाई मजाले शिक्षा दिन सक्नुहुन्छ यो विषयमा जस्तो लाग्छ है मलाई, कि म बढी आधुनिक भयो भने मलाई थाहा भएन। खैर आजको लागि ओएस नेपालको यो राशिफलको सङ्केत र सम्भावना यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। र चाहिँ 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। र सम्भवतः भोलिदेखि हामी अफिसबाट कार्यक्रम सञ्चालन गर्नेछौँ। So thank you so much all of you for your sweet comments. तपाईँहरूको लाइकको लागि, लभको लागि मेरो तर्फबाट पनि धेरै धेरै माया हजुरहरूलाई। र फेरि पनि भोलिको शुभ बिहानी यहाँसँग भेट्नेछु। दिउँसो टाइम रहेसम्म, स्वास्थ्यले साथ दिएसम्म अन्य प्रोग्रामहरू पनि म देखाइरहेको हुन्छु हजुरलाई होइन। समय रहेसम्म म देखाउनेछु अथवा ब्युटीसँग रिलेटेड भिडियोहरू म तपाईँलाई चाहिँ दिनेछु। सकारात्मक सोच्नुहोस्, सकारात्मक जिउनुहोस् होइन। पोजिटिभ भाइब्रेसनले जिन्दगीलाई सफल बनाउने हो। सधैँभरि पोजिटिभ भाइब्रेसन राख्नुहोस्। आजको लागि मलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।